नमस्कार, तपाईलाई स्वागत छ यस एम्विसन लोकसेवा च्यानलमा। आज हामी हेर्न गइरहेका छौँ number series। Number series IQ trick सहित हामी चाहिँ क्वेसन्सहरू सल्भ गर्नेछौँ, जुन चाहिँ लोकसेवा तथा शिक्षक सेवाको लागि अत्यन्त महत्त्वपूर्ण रहेको छ। यो क्वेसन नआए नहुने आउने क्वेसनहरू रहेको छ। यो चाहिँ कसरी हुन्छ भनेपछि एक पछि अर्को, एक पछि अर्को नयाँ नयाँ शब्द बन्दै गएको हुन्छ र अन्तिममा चाहिँ खाली ठाउँ दिएको छ, त्यहाँ चाहिँ हामी अप्सनबाट छानेर भर्नुपर्ने हुन्छ। जस्तै हेरौँ, हामी चाहिँ क्वेसनैबाट गरौँ है। हामी चाहिँ 1 नम्बर क्वेसन गरौँ। यहाँ दिएको छ 4 छ, त्यसपछि 8 बनेको छ नयाँ, त्यसपछि 12, त्यसपछि 16, त्यसपछि 20 बनेको छ, अनि लास्टमा यहाँ कति हुन्छ भन्ने, के हुन्छ भन्ने कुरा चाहिँ यहाँ सोधिएको छ है। जस्तै यहाँ ए छ है, जस्तै एमा 18 छ अप्सनमा है, त्यसपछि बीमा चाहिँ के छ त 21 छ, त्यसपछि सी अप्सनमा के दिएको छ त 19 दिएको छ, त्यस डी अप्सनमा के छ त 24 छ भने नि अप्सन मध्येमा चाहिँ फिट चाहिँ कुन हुने हो त्यो चाहिँ हामीहरू पत्ता लगाएर भर्नुपर्ने हुन्छ। यसको प्याटर्न के छ त हेर्दै जाउँ है। यहाँ 2 छ, 8 छ, सरी 4 छ, 8 छ, 12 छ, 16 छ, 20 छ। कसरी बढ्दै गएको छ त हेरौँ है। 4मा कति थप्दा 8 हुन्छ, प्लस 4 गर्दा पक्कै पनि 8 हुन्छ है। त्यसपछि फेरि 8मा प्लस 4 थप्दाखेरि 12 हुन्छ, फेरि 12मा प्लस 4 गर्दा 16 हुन्छ, फेरि 16मा प्लस 4 गर्दा 20 हुन्छ। भने मतलब प्याटर्न के छ त यहाँ प्लस 4 प्लस 4 प्लस 4। अब 20मा पनि हामी प्लस 4 गऱ्यौँ भने कति हुन्छ 24 हुन्छ। कति हुन्छ त 24 हुन्छ। यसको मतलब 24 कहाँ रहेको छ नम्बर डीमा, डी एन्सर रहेको छ है। यस्तै अब हामी अर्को हेरौँ। अर्कोमा के छ भनेपछि अर्कोमा हेरौँ है। अर्कोमा चाहिँ यहाँ छ नम्बर 2मा छ, 2 नम्बर क्वेसनमा के छ भनेपछि 2 छ, 3 छ, 5 छ, 8, 12, 17 मानौँ छ है। ल अब यहाँ चाहिँ नयाँ शब्द के भन्ने कुरा हो, अप्सनमा छ है। अप्सन बनाउँछु। अप्सनमा यहाँ छ बीमा चाहिँ 19 छ, सीमा चाहिँ के छ त 18 छ है, त्यसपछि डीमा के छ त 25 छ है। अब हेरौँ यहाँ चाहिँ 2 पछि 3, 3 पछि 5, 5 पछि 8, 8 पछि 12, 12 पछि 17 पछि चाहिँ खाली ठाउँमा हुनेछ। मतलब कसरी बढ्दै गएको छ त हेरौँ है। यसको बढाइ कसरी छ त हेरौँ। मानौँ यहाँ चाहिँ 2मा कति थप्दा 3 हुन्छ त प्लस 1। अब एकचोटि 5 आयो, फेरि यहाँ 1 थपेर त 5 हुँदैन होला होइन र? कति थप्नुपर्छ त यहाँ? मानौँ अब यहाँ प्लस 2 थपौँ, 2 थप्दा 5 हुन्छ, 5मा चाहिँ प्लस 3 थप्दा 8 हुन्छ, 8मा चाहिँ प्लस 4, 4 थप्दा चाहिँ 12 हुन्छ, यहाँ चाहिँ प्लस 5 थप्दा चाहिँ 17 हुन्छ। 1 2 3 4 5 मतलब एक एक नम्बरिङ बढाउँदै जोड्दै गएको छ है। मतलब यहाँ 5 जोडेको छ, अब यहाँ प्लस 6 जोड्नु पर्यो। 17मा 6 जोड्दा कति हुन्छ त? 17मा 6 जोड्दा 23 है, 23 हुँदो रहेछ। 23 कहाँ छ त? नम्बर एमा रहेको छ है। यसरी हामी चाहिँ गर्नेछौँ होइन र? ल पक्कै पनि बुझ्नुभयो होला है। यदि तपाईँ यो भिडियो हेर्नुभयो भने तपाईँ चाहिँ लाइक सब्सक्राइब पनि गरिदिनु होला है। सब्सक्राइब गर्नुहोला च्यानललाई, जसले गर्दा चाहिँ यस च्यानललाई सपोर्टिङ हुनेछ। लाइक पनि गरिदिनु होला। अब एउटा अर्को क्वेसन है, नम्बर 3मा छ। नम्बर 3मा के छ त हेरौँ है। नम्बर 3मा छ यहाँ चाहिँ 48 दिएको छ है। त्यसपछि यहाँ चाहिँ के छ त 43 छ, त्यसपछि 38 छ, त्यसपछि 33 छ, त्यसपछि 28 छ। अनि नयाँ शब्द के भने मतलब यहाँ चाहिँ कुन नम्बर चाहिँ आउने छ भन्ने कुरा हो है। अब यहाँ चाहिँ एमा छ, एमा छ 24 अप्सन है। त्यसपछि बीमा के छ त 18 छ, त्यसपछि सीमा के छ, सीमा 23 छ, त्यसपछि डीमा के छ त डीमा हाम्रो छ 19 छ है, 19 छ। अब यसमा चाहिँ अप्सन हेरौँ। अनि यहाँ चाहिँ हेरौँ, अघि नै जोड्दै थियौँ किनभने बढ्दै बढ्दै गएको थियो, जोड्यौँ। अब के छ त यहाँ हेर्नु छ घट्दै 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 गएको छ, मतलब पक्कै घटेको हुन्छ भन्ने हाम्रो आइक्यूले पत्ता लगाइसक्यो है। कति घटेको छ त हेरौँ है। हाम्रो कति घटेको छ त 48बाट 43 बनाउन कति घटाउनु पर्ला है। तपाईँ पनि कपीमा गर्दै गर्नु होला है। तपाईँ पनि कपीमा गर्नुभयो भने तपाईँको स्पिड अझै हाई हुनेछ र प्र्याक्टिस पनि हुन्छ। यो आइक्यू जति प्र्याक्टिस गऱ्यौँ त्यति नै हुन्छ है। ल गर्नुहोस् 48 है। 48बाट कति घटाउँदा 43 हुन्छ त माइनस 5 है। माइनस 5 गर्नुभयो 43 भयो।
अब त्यसपछि 40, सरी, 38 कसरी हुन्छ त? 48बाट तपाईँ चाहिँ 5 घटाउनु, 38 भयो है। त्यसपछि माइनस, फेरि माइनस कति गर्नु? 45 गर्नु, 33 भयो। 33बाट माइनस 5 गर्नु, 28 भयो, 20। अब सबैबाट है, हेर्नुहोस् त, यहाँबाट पनि माइनस 5, यहाँबाट minus 5, minus 5, minus 5, minus 5, मतलब प्याटर्न नै माइनस 5 भएपछि अब हामीले यहाँबाट पनि के गर्नु पऱ्यो त? माइनस 5 नै गर्नु पऱ्यो। 28बाट माइनस 5 गर्दा चाहिँ कति हुन्छ त? भन्नुहोस् त, कति हुन्छ? 23। कति हुन्छ? 23 हुने भयो है। 23 विचार गरौँ है, 23, 23, 23 नै हुन्छ है। 23 है। 23 कहाँ छ त? नम्बर सीमा। यसको एन्सर कति रहेको छ त? नम्बर सीको रहेको छ। पक्कै पनि तपाईँ पनि आफ्नो कपीमा चाहिँ अभ्यास गर्दै हुनुहुन्छ भन्ने आशा छ। किनभने जति अभ्यास गऱ्यौँ, आइक्यू हाम्रो जति अभ्यास त्यति नै हाम्रो चाहिँ माइन्ड सार्प हुन जान्छ र छिटो छिटो हुन्छ। किनभने हामी जति प्र्याक्टिस गऱ्यौँ, नयाँ नयाँ तरिकाहरू, ट्रिकहरू चाहिँ माइन्डमा बस्दै जान्छ र हामी चाहिँ त्यसलाई हेर्ने बित्तिकै चाहिँ गर्ने हुन सक्छौँ है। त्यस कारणले गर्दा तपाईँहरू पनि गर्दै जानुहोला र तपाईँ चाहिँ यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है। अब अर्को क्वेसन हेरौँ, नम्बर 4को क्वेसन हेरौँ है। नम्बर 4को क्वेसन हेरौँ। नम्बर 4मा के छ भनेपछि है, नम्बरमा 95 छ, त्यसपछि 94 छ, त्यसपछि 92 छ, 95, 94, 92, त्यसपछि 89, त्यसपछि 85, त्यसपछि 80, त्यसपछि चाहिँ यहाँ चाहिँ के हुन्छ भन्ने कुरा हो है। ल, यो चाहिँ 8 हो है। ल, अब अप्सनमा हेरौँ है। अप्सनले गर्दा पनि छिटो पत्ता लाग्न सक्छ। एमा चाहिँ 74, त्यसपछि बीमा चाहिँ 69, त्यसपछि सीमा चाहिँ 75, त्यसपछि डीमा चाहिँ 77 यसको अप्सन रहेको छ है। यो अप्सन रहेको छ। अब अप्सन हेर्नुहोस्, अप्सनमा अनुसार पनि पत्ता लगाउनु हुन सक्नेछ। पहिला त यो हेरौँ कि प्याटर्न हेरौँ है। यो प्याटर्न चाहिँ कसरी राखिएको छ हेरौँ। यहाँ चाहिँ 95 छ, 94 छ, 92 छ, त्यसपछि 89 छ, 85 छ, त्यसपछि चाहिँ एकदम जोड कम घटेको छ, फेरि धेरै घटेको छ, अझ धेरै घटेको छ, झन् झन् धेरै घटेको छ। मतलब यसमा चाहिँ घटाउने प्रक्रिया हुनसक्छ। यो कसरी छ त हेरौँ है। हामी चाहिँ माइनस यो माथि जस्तै हुनसक्छ है। माइनस 1 गरौँ त, माइनस 1, 1 94 आयो। अब एकचोटिहरू विचार गरिहाल्यौँ चाहिँ कति कति घटाउन, 92, 2, 1, 2, पक्कै पनि यहाँ 3 घटाउन हुनसक्छ। 3 है, घटाएर हेरौँ चाहिँ 92बाट चाहिँ 3 घटाउँदा चाहिँ हाम्रो कति आयो त? हाम्रो चाहिँ 92बाट है 3 घटाउँदा चाहिँ हाम्रो 80 आउँछ है, 89 नै आउँछ है, 89 आउँछ। 12बाट 9 घटाउँदा चाहिँ 3, सरी 2, यो घटाउँदा चाहिँ 9 आयो, त्यसपछि 8 है, ल आउँछ। त्यसपछि यहाँबाट 1 घट्यो, 2 घट्यो, 3 घट्यो, अब माइनस 4 घटाउँ। 4बाट चाहिँ हाम्रो 4 घटाउँदा चाहिँ 9बाट 4 गयो, 5, 8 आउँछ। त्यसपछि चाहिँ हाम्रो 5 घटाउनु पऱ्यो। त्यसपछि अब पक्कै पनि हाम्रो यहाँ 5 घटाएपछि 80बाट, 85बाट 5 घटायो, 80 आयो। अब 80बाट 5 घटाउँदा है, 80बाट 5 घटाउँदा कति आउँछ त? 80बाट 5, 75। कति आउँछ त? 75 आउँछ। 75 कहाँ छ त? नम्बर सीमा रहेको छ। यसको 7 मतलब के छ त? हाम्रो चाहिँ के घटाएको छ त? 1, 2, 3, 4, 5, सरी, यहाँ चाहिँ 6 घटाउनुपर्छ है। अब 6 घटाउनुपर्छ, 6 घटाउनु, 6 घटाउँदा चाहिँ कति हुन्छ त? 74 हुन्छ। कति हुन्छ? 74 हुन्छ है। 74 कहाँ छ त? 74 यहाँ छ, यो होइन है। 74 एन्सर रहेको छ है। ल, अब अर्को हेरौँ, हामी चाहिँ अर्को क्वेसन हेरौँ है। अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के छ भनेपछि है, अर्को भन्नाले 5 नम्बरको क्वेसन हाम्रो है। 5 नम्बर क्वेसन रहेको छ, 12 रहेको छ, 36 छ, त्यसपछि 108 छ, त्यसपछि 324, मतलब 324 रहेको छ। मतलब नयाँ शब्द अब के भन्ने कुरा सोधेको छ। अब अप्सन हेरौँ। अप्सनमा के छ भनेपछि 520, त्यसपछि बीमा रहेको छ 680, त्यसपछि सीमा रहेको छ 475 रहेको छ, अनि डीमा रहेको छ हाम्रो 972 रहेको छ। डीमा के छ त? 972 रहेको छ है। यो चाहिँ हेरौँ, कम पछि धेरै गयो भने पक्कै पनि त्यहाँ कम पछि एकदमै धेरै छ, त्यसपछि झन् झन् धेरै छ। मतलब यो पक्कै एकैचोटि धेरै बढ्नुको भनेको मतलब त्यहाँ मल्टिप्लाई हुनसक्छ। के हुनसक्छ त? मल्टिप्लाई हुनसक्छ। विचार गरौँ है। यो 12लाई कतिले गुणा गर्दा चाहिँ 36 हुन्छ त? 12, 12 दुना 24, 12 तिया 36 है। ल, इन्टु 3 गर्दा 36 आयो है। अब हेरौँ, यसलाई पनि 36लाई चाहिँ हामी चाहिँ 3ले इन्टु गरौँ है। 36लाई 3 गर्दाखेरि 6 तिया 18को 8 आयो है। त्यसपछि चाहिँ 3 तिया 9, 1 10 आयो, ठिक है। यो पनि मल्टिप्लाई नै आयो। अब यो पनि मल्टिप्लाई, थ्रीको मल्टिप्लाई, थ्रीको मल्टिप्लाई छ भने पक्कै पनि यो पनि थ्रीकै मल्टिप्लाई हुनसक्छ। अब यसलाई पनि हामी के गर्नु त? थ्रीकै मल्टिप्लाई गर्न पर्यो। अब प्याटर्न थाहा पाइसकेपछि हामी चाहिँ टाइम लस किन गर्नु पर्यो? इक्जाममा सबैलाई टेस्ट गर्न परेन, दुईवटा तिनवटासम्म गर्नुभयो भने पक्कै पनि आउँछ है। त्यसपछि चाहिँ हेरौँ, यो 324लाई चाहिँ अब के अरे, यो 324लाई पनि अब इन्टु 3 गर्नु पर्यो हो। के भयो त? अब हेरौँ, 4 3 जा 12को 2 है, 3 2 जा 6 7, 3 3 जा 9, मतलब 972। कति आयो त? 972 एन्सर। 972 कहाँ छ त? लास्ट डीमा छ। 972 एन्सर रहेको छ। मतलब के छ त? 972, मतलब 972 यसको एन्सर रहेको छ है। पक्कै पनि तपाईँ चाहिँ सिक्न रमाइलो महसुस गर्दै हुनुहुन्छ भन्ने आशा छ र तपाईँ यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने सब्सक्राइब गर्नुभयो भने यस च्यानलले हालेको सम्पूर्ण भिडियो पहिला तपाईँकैमा जानेछ अनि तपाईँलाई चाहिँ हेर्न सहज पुग्नेछ। ल, फेरि अर्को क्वेसन गरौँ है। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अर्को क्वेसन रहेको छ हाम्रो चाहिँ 6 नम्बरको क्वेसन रहेको छ, 237 है, 237, त्यसपछि 16, त्यसपछि 32, त्यसपछि के भन्ने कुरा हो है। मतलब कुन नम्बर आउँछ भन्छ। एमा छ, ल ए अप्सनमा छ, के छ भने एमा 57 छ, त्यसपछि बीमा के छ त? 37 छ, त्यसपछि सीमा के छ त? 48 छ, डीमा के छ भनेपछि 55 रहेको छ है। यसको पनि प्याटर्न हामीले पत्ता लगाउनु पर्ने हुन्छ है। प्याटर्न पत्ता नलगाएसम्म चाहिँ हामी यसलाई चाहिँ सही एन्सर पत्ता लगाउन सक्दैनौँ है। ल, यो चाहिँ 32 हो है, 32 भयो। ल, कमदेखि धेरै गएको छ, मतलब पक्कै पनि यहाँ जोडेर राखेको छ भनेर जान्नु पर्यो है। टूमा चाहिँ 1 जोड्दा चाहिँ टूमा 1 जोड्नु भयो भने 3 त हुन्छ, त्यसपछि थ्रीमा 7 पुगाउनु पर्यो। कति पुगाउनु पर्यो? 7 पुगाउन पर्यो है। 7 पुगाउनलाई के गर्नुपर्छ त भनेपछि 4 थप्नु पर्यो। के थप्नु पर्यो? 4 थप्नु पर्यो। के थप्नु पर्यो त? 4 थप्नु पर्यो है। त्यसपछि 7 पुग्यो, 7 पछि कति थप्दा 16 हुन्छ त? अब चाहिँ 16 कति हुन्छ भनेपछि चाहिँ हाम्रो 9 थप्नु पर्यो, प्लस 9 थप्नु पर्यो है। मतलब यहाँ हेर्नुहोस् त है, यसको प्याटर्न बनिरहेछ है, हेर्नुहोस् बनिरहेछ। यो मानौ 1 स्क्वायर 2, यो चाहिँ 4 चाहिँ, यो चाहिँ 1को स्क्वायर, यो चाहिँ 4 कति हो त? 2को स्क्वायर है, 2 यो चाहिँ 3को स्क्वायर, मतलब स्क्वायरै थप्दै गएको छ। कतिले थप्दै गएको छ त? स्क्वायरले थप्दै गएको छ है। 16 भयो, 4 7मा 9 16 भयो। अब यहाँ चाहिँ 3, अब 4को स्क्वायर है, 4को स्क्वायर कति हुन्छ त? 16, 16मा 6 20 32 भयो है। 16मा 4को स्क्वायर 6 गर्नु, 6 6 4को स्क्वायर 16 गर्नुभयो, 32 आयो। अब 4को स्क्वायर पछि कति आउँछ? 5को स्क्वायर हुन्छ। 5को स्क्वायर कति हुन्छ? 25 हुन्छ। 1को square, 2 square, 3 square, 4 square, अब 5 स्क्वायरको पालो आयो। 5को स्क्वायर कति हुन्छ? 25 हुन्छ। 25 32मा आयो। यो 32मा चाहिँ तपाईँ यो 25 है, 25 जोड्नुभयो भने कति हुन्छ? 75, 75, 75 कहाँ छ? एमा रहेको छ। यसको एन्सर ए रहेको छ है। यसरी चाहिँ हामी हेर्न सक्छौँ। अब अर्को क्वेसन हेरौँ है, अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के छ त? अर्को क्वेसन 7 नम्बरमा छ तपाईँको 1 छ, 2 छ, 10 छ, 37 छ, त्यसपछि 10 1 छ, मतलब 101 छ है। अब चाहिँ के हुन्छ भन्ने कुरा हो है। अप्सनमा के छ त भनेपछि अप्सनमा छ तपाईँको 2 छ है, 2 छ, त्यसपछि फेरि 2 6 छ, त्यसपछि बीमा छ 2 1 15 छ, त्यसपछि सी नम्बरमा छ 2 1 18 छ, त्यसपछि डीमा छ, डीमा के छ त 2 2 9 छ है। यहाँ चाहिँ 1 छ, 2 10 37, त्यसपछि 101, एकदम तेजले बढ्दै गएको छ। मतलब यहाँ पक्कै केही न केही छ भन्ने कुरा हामीले पत्ता लगाउन पर्यो है। यो कसरी बढेको छ भन्ने कुरा हामी हेरौँ त है। ल वानमा वानबाट 2 हुनलाई त वानै थप्नु पर्यो है। त्यसपछि 2बाट एकैचोटि 10 गराउनलाई अब के गर्नु पर्यो, 8 थप्नु पर्यो। कति थप्नु पर्यो त 8 थप्नु पर्यो है, 8। त्यसपछि 8 पछि 10 हुन्छ, 10 पछि 10मा 37 पुगाउनलाई कति थप्नु पर्यो त हामीले है, 27 थप्नु पर्यो। कति थप्नु पर्यो, 27 प्लस 27 गर्दा हेर्नुहोस् त फेरि 8 17, मतलब के भयो यहाँ 1को किपमा छ, अब यो 2को किपमा छ है, 2को किप 8 भयो, त्यसपछि 3को किप कति भयो त, 3को किप 27। अब यो चाहिँ यसमा चाहिँ के गर्नु पर्यो त, 4को किप थप्नु पर्यो। अब यसमा 4को किप थप्दा यति आउँछ भने अब यसमा चाहिँ के गर्नु पर्यो त, 5को किप गर्नु पर्यो। कति गर्नु पर्यो, 5को किप है। 5को किप कति हुन्छ त, 5को किप हुन्छ 25 25 25 5 125 हुन्छ है। 5को किप कति हुन्छ त, 125 हुन्छ। मतलब 125 भन्नाले 125मा के गर्नु पर्यो त, अब 125मा 101 जोड्दा कति हुन्छ, 5 6 2 2 2 6 2 2 2 6, मतलब 226 कहाँ छ त, 226 मतलब 226 यसमा रहेको छ है। 226 एन्सर भयो। ल तपाईँ चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है, लाइक पनि गर्न नभुल्नुहोला। लाइक कमेन्टहरू राम्रो लाग्यो लागेन के छ कस्तो सल्लाह सरसल्लाह तपाईँ दिन सक्नुहुन्छ र सब्सक्राइब गर्न चाहिँ पटक्कै नभुल्नुहोला। ल अब अर्को क्वेसन गरौँ। 8 नम्बरमा छ, 2 छ, 3 छ, 5 छ, 7 छ, त्यसपछि 11 छ, त्यसपछि चाहिँ के भन्ने कुरा हो। ल अप्सनमा रहेको छ 14 रहेको छ, त्यसपछि बीमा कति छ त 15 रहेको छ, सीमा चाहिँ 13 छ, त्यसपछि डीमा चाहिँ 17 छ है। अब यहाँ चाहिँ कसरी छ भन्ने कुरा चाहिँ यो चाहिँ तपाईँहरूको होमवर्क है। ल यो चाहिँ तपाईँहरू चाहिँ होमवर्क, यो चाहिँ तपाईँहरू कमेन्टमा लेखेर पठाउनु होला यसको एन्सर कति हो त भनेर है। ल चाहिँ कमेन्ट एलडब्लु हो तपाईँहरूको लागि, यो सिएमटी गर्नुहोला, कमेन्ट गर्नुहोला चाहिँ यहाँ चाहिँ एन्सर के छ, प्र्याक्टिस गर्नुहोला घर राम्रोसँग है। यहाँ चाहिँ 11 हो है, यहाँ चाहिँ 11 हो, यो 11 यहाँ कट्यो है, सरी, यो चाहिँ 11 हो है। ल यहाँ चाहिँ के हुनसक्छ त, स्क्वायरले पनि आउन सक्छ, गुणाले पनि बढेको, यहाँ चाहिँ बढ्दै गएको छ, 2 3 5 7 11 गर्दै गएको छ, कसरी बढेको छ त है। 2 3, यहाँ चाहिँ रुटहरू प्राइमहरू मल्टिप्लाईहरू हेर्दै जानुहोला, के थाहा यहाँ रुट प्राइम पनि दिएको हुनसक्छ है, रुट प्राइम नम्बर अनुसार जान सक्छ, त्यो पनि हेर्नुहोला राम्रोसँग, गुणा भाग सबै गर्नुहोला, मल्टिप्लाई डिभाइड सब्ट्र्याक्सनहरू के छ कसरी छ सम्पूर्ण मेथड्सहरू ट्राई गर्नुहोला, अनि त्यसको एन्सर मिल्न सक्छ है। ल आजलाई यति, हस्त धन्यवाद। र यो भिडियो हेर्नुभयो भने यदि तपाईँ चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला र लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला।